काठमाडौँ उपत्यकाभित्रको भक्तपुर 2 मा उम्मेद्वारहरू जित फर्काउने र गढ जोगाउने प्रतिष्ठा बनाएर चुनावी प्रचार र घरदैलोमा सक्रिय भएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको काउन्टडाउनसँगै प्रमुख दल कंग्रेस, एमाले, नेकपा, रासोपा सहित साना दल नेमकिपा, उज्यालो नेपाल पार्टी लगायतले आन्तरिक तयारी सकेर चुनावी प्रचार र घरदैलोलाई पनि सक्रियतापूर्वक अगाडि बढाएका छन्। यस क्षेत्रमा 17 राजनैतिक दल तथा 15 स्वतन्त्र गरी 32 जनाले उम्मेदवारी दिएर प्रचार प्रसार गरिरहेका छन्।
भक्तपुर 2को अहिले हामी यो डोलेश्वर क्षेत्रमा छौँ र यहाँको अहिलेको घर दैलो उत्साहजनक छ र सबैको सहभागिता, सबैले जसरी चासोका साथ हेरिदिनु भएको छ। अब यो मत परिवर्तन विशेष गरी पुस्तान्तरण र रूपान्तरणका लागि हुने भनेर उहाँहरूले जुन किसिमको सङ्केत दिनुभएको छ, यसले मलाई सकारात्मक ऊर्जा प्रदान गरेको छ। घर दैलो राम्रो, सभ्य, भव्य छ।
अहिले एकदम उत्साहजनक भइरहेको छ। जनताले मन मनमा मादलमा चिन्हमा चाहिँ छाप हाल्ने कुरा गरिरहेको छ। बौद्धिक क्षमताहरू चाहिँ नेपालमै खपत गर्न सक्छ, नेपालकै हितमा आउन सक्छ र बाटो बनिसकेपछि यहाँको उत्पादन पनि बाहिर लाने खालको जुन व्यवस्था बन्न सक्छ, त्यो कानुन बनाउन सक्छ, त्यही दललाई चाहिँ मतदान गर्ने भन्ने कुरा गरिरहनु भएको छ।
एकदमै राम्रो छ। अब दर्शन त भगवानको भूमि, यो चाहिँ विश्वले नै एउटा यो नेपाललाई यो भन्छ कि डोलेश्वर मन्दिरलाई यो भगवानको शिर भनेर भनिन्छ। त्यसैले नै यहाँको आशीर्वाद लिएर ती मेरा भाइ बहिनीहरूको सपनाहरू पुरा गर्नको लागि चाहिँ यस्तो छ। मैले त प्रतिस्पर्धा नै लिएको छैन, यसचोटि चाहिँ जुत्ताले नै सो त जित्छ भन्ने सोचेको छु।
अघिल्लो निर्वाचनमा झिनो मतान्तरणमा कंग्रेसका दुर्लभ थापा विजयी भएको यस क्षेत्रमा उसले कवीर राणालाई उम्मेद्वार बनाएको छ। एमाले पार्टी सचिव समेत रहेका महेश बस्नेतलाई नै दोहोर्याएको छ। पूर्व मन्त्री समेत रहेका हेभीवेट बस्नेत 2074का विजेता तथा 2079मा थापाका प्रतिद्वन्दी उम्मेद्वार पनि हुन्। अघिल्लो निर्वाचनमा तेस्रो मत नेमकिपा र चौथो मत रासोपाले ल्याएको छ। नेकपाबाट भने केन्द्रीय सदस्य तथा वाइसिएलका पूर्व अध्यक्ष रामप्रसाद सापकोटा उम्मेद्वार छन्। उज्यालो नेपाल पार्टीबाट जितराम लामा, डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा लगायत नेता रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जन्मदेव जैसी लगायत उम्मेद्वार छन्।